नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। सरकारको नीति तथा कार्यक्रममा भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण र नवनिर्माणमा प्राथमिकता, जलविद्युत र सहकारीबाट आर्थिक विकास गर्ने घोषणा। सबै राजनीतिक दलहरूको सहमतिबाट बजेट ल्याउने अर्थमन्त्रीको भनाई। राजनीतिक समझदारीको बजेट ल्याउने तयारी हुँदै। खाडी मुलुकमा जाने नेपाली कामदारका लागि गरेको फ्री टिकट र फ्री भिसाको निर्णयको विरोधमा वैदेशिक रोजगार व्यवसायी बुधबारबाट आन्दोलनमा। नेपाल विद्युत प्राधिकरणका 4 कर्मचारी ट्रेड युनियनले प्राधिकरणलाई धराशायी बनाउन प्राधिकरणभित्रैबाट अवाञ्छित खेल भइरहेको खुलासा। शेयर बजारमा केही सुधार, कारोबार रकममा भने अझै कमी, ठूला लगानीकर्ताहरू अन्यलमा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। भूकम्पको कारण मुलुकको अर्थतन्त्रको मुख्य आधारहरू शिथिल भएको उल्लेख गर्दै सरकारले नीति तथा कार्यक्रम मार्फत पर्यटन, जलस्रोत, सहकारी र कृषिको व्यवसायीकरणमा जोड दिएको छ। भूकम्प प्रभावित जिल्लाहरूमा स्मार्ट सिटी र प्रभावित जनताको जीवनमा परिवर्तन ल्याउने विषयलाई प्राथमिकता दिएको छ। नीति तथा कार्यक्रममा नेपाली जनतालाई आर्थिक समृद्धिको नाराहरू बाँडिए पनि व्यवहारमा लागू गर्न बलियो राजनीतिक प्रतिबद्धता आवश्यक छ। एक रिपोर्ट।
वैशाख 12 गते गएको भूकम्प र त्यसपछि पटक पटक गएको पराकम्पनको कारण मुलुक विपत्तिमा परेको बेला राष्ट्रपति डाक्टर रामवरण यादवले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा जनताको जीवनस्तर र आर्थिक पक्ष बलियो बनाउने विषयहरूलाई प्राथमिकता दिएको छ। भूकम्पको कारण राज्यको ध्यान पुनर्निर्माण र नवनिर्माणतर्फ लक्षित भएको छ। नेपालको पर्यटन क्षेत्र, निर्यातजन्य उद्योग, व्यापार जस्ता विषयहरूलाई प्राथमिकता दिएको छ। नीति तथा कार्यक्रममा नेपालको पर्यटन क्षेत्रलाई पहिलेको अवस्थामा फर्काउन पर्यटन पूर्वाधार र गन्तव्यको विकासलाई प्राथमिकता दिएको छ। यसैगरी नेपाललाई सन् 2022 सम्म अति विकसित मुलुकहरूबाट विकासशील राष्ट्रको पंक्तिमा पुर्याउने लक्ष्य लिइएको छ। भूकम्पबाट क्षति भएका घर परिवारलाई पुनर्निर्माणका लागि सहुलियत ब्याज दरमा ऋण प्रदान गरी पीडित परिवारलाई राहत उपलब्ध गराइने भनिएको छ।
सामान्य सभामुख महोदय, सम्भाव्यताका आधारमा नयाँ औद्योगिक क्षेत्र तथा करिडोरको विकास गर्नेछ। भैरहवा विशेष आर्थिक क्षेत्रलाई सञ्चालनमा ल्याउनको साथै सिमरा र पाँचखाल विशेष आर्थिक क्षेत्रको पूर्वाधार निर्माण कार्यलाई अगाडि बढाइनेछ। निजी क्षेत्रले आफै जग्गा व्यवस्थापन गरेमा औद्योगिक क्षेत्रका लागि न्यूनतम पूर्वाधार निर्माण गर्न सहयोग गर्नेछ।
नीति तथा कार्यक्रममा विद्युत र सहकारी क्षेत्रको विकासलाई प्राथमिकता दिएको छ। जनताकै लागि लगानी भन्ने अवधारणाबाट सार्वजनिक निजी साझेदारीबाट विद्युत विकास गर्ने भनिएको छ। एक परिवार एक सहकारी र सहकारी बचत तथा सुरक्षण कोष स्थापना, जनताको आवास कार्यक्रम, राष्ट्रिय स्वास्थ्य बीमा, राष्ट्रिय गौरवको आयोजना जस्ता विकास कार्यक्रमहरूलाई निरन्तरता दिएको छ, जसबाट आर्थिक वृद्धि गर्ने जस्ता कुराहरूमा उच्च प्राथमिकता दिएको छ। व्यावसायिक कृषि र कृषिको दिगो विकासलाई प्राथमिकतामा राखिएको छ। नीति तथा कार्यक्रममा आर्थिक विकासका धेरै नारा र आशालाग्दा कार्यक्रमहरू पनि छन्। विगतमा पनि यस्ता आश्वासन धेरै व्यक्त गरिएका थिए। यसपटक देश र जनता विपत्तिमा परेको बेला जनताको आर्थिक जीवनका नाममा धेरै कार्यक्रम र योजनाहरू आएका छन्। व्यवहारमा यी कार्यक्रम र योजनाले सार्थकता पाउन बलियो राजनीतिक प्रतिबद्धता आवश्यक हुन्छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट।
अर्थमन्त्री रामशरण महतले सत्तारूढ तथा विपक्षी दलहरूबीच बजेटको विषयमा नीतिगत सहमति भएको बताउनु भएको छ। उहाँले दलहरूबीचको सहमतिले बजेट निर्माण र घोषणाका लागि मार्ग प्रशस्त गरेको बताउनुभयो। आर्थिक वर्षको समाप्तिसँगै बजेट निर्माणका लागि सरकारले तीव्रता दिएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी कार्यालय बालुवाटारमा सत्तारूढ तथा विपक्षी दलहरूबीच बजेटको सम्बन्धमा छलफल भएको थियो। प्रमुख चार दलका शीर्ष नेता तथा पूर्व अर्थमन्त्री सहितको छलफलमा आगामी बजेटको नीतिगत सहमति भएको अर्थमन्त्री रामशरण महतले बताउनुभयो। बजेटमा समझदारी ल्याउन सरकार र विपक्षी दलहरूबीच छलफल भएको उहाँको भनाइ छ।
बजेटमा चाहिँ एउटा समझदारी कायम होस् भनेर चाहिँ नि विपक्षी दलका नेताहरूसँग अनि सत्तामा भएका दलका नेताहरूसँग भएर परामर्श गर्दैछौँ। समझदारीपूर्वक चाहिँ एउटा सौहार्दपूर्ण वातावरण।
छलफलमा प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालका साथै तीनै दलका पूर्व अर्थमन्त्रीहरूको सहभागिता रहेको थियो। सरकारले मलेसिया लगायत अन्य 6 खाडी मुलुकमा जाने नेपाली कामदारका लागि गरेको फ्री टिकट र फ्री भिसाको निर्णयको विरोधमा वैदेशिक रोजगार व्यवसायी बुधबारबाट आन्दोलनमा उत्रिएका छन्। व्यवसायीहरूले सरकारको निर्णय व्यवहारिक नभएको भन्दै सम्पूर्ण वैदेशिक रोजगार सम्बन्धी कामकाज ठप्प पारेका छन्। उनीहरूले श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले फ्री टिकट र फ्री भिसाको निर्णय एकलौटी ढंगले लादेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट।
श्रम तथा रोजगार मन्त्रालयले असार 21 गतेबाट लागू हुने गरी निशुल्क टिकट र भिसामा मात्र नेपाली कामदारलाई मलेसिया लगायत अन्य 6 खाडी मुलुकमा पठाउने सम्बन्धमा गरेको निर्णयको विरोधमा देशभरिका वैदेशिक रोजगार व्यवसायीहरू बुधबारबाट अनिश्चितकालीन आन्दोलनमा उत्रिएका छन्। सरकारको निर्णय असफल तुल्याउनका लागि वैदेशिक रोजगार व्यवसायीहरूले संघर्ष समिति समेत गठन गरेका छन्। वैदेशिक रोजगार व्यवसायी संघका नवनिर्वाचित अध्यक्ष विमल ढकालको संयोजकत्वमा गठित संघर्ष समितिले बुधबार श्रम कार्यालय घेराउ लगायतका विरोध कार्यक्रम गरेका छन्। वैदेशिक रोजगार व्यवसायी संघका नवनिर्वाचित अध्यक्ष विमल ढकालले सरकारले व्यवसायीहरूसँग बिना विमर्श गरेको निर्णयले रोजगारको अवसर गुम्ने बताउनु भएको छ। उहाँले जिरो कस्टको नारा सुन्नमा मिठो भए पनि व्यवहारिक हिसाबले नमिल्ने बताउँदै आफूहरू पनि कामदारको हक हितका लागि चिन्तित रहेको जिकिर गर्नुभयो।
सरकारलाई आफूले गरेको निर्णयलाई चाहिँ हाल स्थगित गरी एउटा उच्चस्तरीय आयोग बनाएर सम्पूर्ण नेपाली दाजुभाइहरूलाई निःशुल्क रूपमा वैदेशिक रोजगारमा पठाउने वातावरण सिर्जना गरोस् भन्ने आशयका साथ हामीले यो धरना कार्यक्रम राखेका हौँ।
वैदेशिक रोजगार व्यवसाय संघका महासचिव रोहन गुरुङले श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले मनोमानी निर्णय गरेको भन्दै अविलम्ब निर्णय सच्याउनु पर्ने धारणा राख्नुभयो। उहाँले श्रम राज्यमन्त्री गुरुङले बंगलादेशी रोजगार व्यवसायीहरूसँगको मिलेमतोमा नेपालीको अहित हुने निर्णय गरेको आरोप समेत लगाउनुभयो।
बङ्गलादेशको चाहिँ बङ्गाली नागरिक छ अरमिन भन्ने, उसको पनि बङ्गलादेशमा मेन पावर छ, ऊ अहिले मलेसियाको चाहिँ नागरिक भएर बसिरहेको हो। भनेपछि उहाँहरू र मन्त्रीज्यूको साँठगाँठमा अरबौँ रकम चाहिँ मन्त्रालय भित्रिँदैछ भन्ने विषयको कुरामा पनि शङ्काको घेराको कुरा। किन भन्दाखेरि यो कुराहरू चाहिँ ओपन सेक्रेटका कुराहरू हुन्। यो हिजोको दिनमा नै चाहिँ त यदि उहाँ अनमिनसँग कुनै सम्बन्ध थिएन भने हामी व्यवसायीसँग बस्न किन जानुहुन्न? एकहोरो रूपमा र सुन्न आएको कुरा उहाँले बङ्गलादेशमा पनि मेन पावर खोल्नु पऱ्यो मन्त्रीज्यूले भन्ने विषयवस्तु नै आइरहेको छ। भनेपछि।
राज्यको अर्थतन्त्रमा करिब 40% हिस्सा ओगटेको वैदेशिक रोजगार व्यवसायलाई धरापमा पार्ने निर्णय गरिएकोले यो निर्णयले रेमिट्यान्समा ठूलो धक्का पुग्ने धारणा अध्यक्ष ढकालको छ।
रेमिट्यान्सले धानिराखेको हाम्रो मुलुक र भोलि जाने कामदारहरू नै बन्द भइसके पछाडि तपाईँको रेमिट्यान्समा कमी आयो भने यसले अर्थतन्त्रमै दूरगामी असर राख्छ भन्ने हाम्रो मान्यता हो र यसलाई के विद्वान अर्थविदहरूले पनि यसलाई स्वीकारिसक्नु भएको छ। त्यसैले राज्यमन्त्रीलाई यो निर्णय सच्याएर अथवा यसलाई स्थगित गरेर एउटा उच्चस्तरीय आयोग बनाउनुहोस्, आयोग मार्फत आयोगको सुझावको आधारमा अनि निःशुल्क रूपमा कामदार पठाउने व्यवस्था सिर्जना गरौँ भन्ने हाम्रो माग हो।
व्यवसायीहरूले भने जस्तै सरकारको यो निर्णयले यदि नेपालबाट अन्य देशले कामदारको माग बन्द गर्ने हो भने देशमा हाउगुजी झै रहेको बेरोजगारीको समस्या झन्झन बढेर जानेछ भने श्रम गरी केही पैसा आर्जन गर्ने जनताको हक कुण्ठित हुने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठ, वैदेशिक रोजगार विभाग, ताहाचल, काठमाडौँ।
अब बिजनेस बक्स पप।
एकतर्फी रूपमा अगाडि बढ्नुभयो र जस्तै अहिले तपाईँले आइरहेको छ जिरो कस्टको नारा, यो सुन्दामा अति राम्रो छ र हामी पनि नेपाली दाजुभाइहरूलाई निःशुल्क रूपमा वैदेशिक रोजगारमा पठाउन पर्छ भन्ने मान्यता राख्छौँ र हामी पनि त्यसमा प्रयत्नशील छौँ र केही कम्पनीहरूले त्यो निःशुल्क रूपमा लगेका पनि छन् र हामीले पठाइराखेका पनि छौँ। तर समग्र रूपमा सम्पूर्ण कामदारहरूलाई निःशुल्कमा पठाउने भन्ने आजको अवस्थामा एकतर्फी रूपमा सम्बन्धित मुलुकसँग सल्लाह नगरिकन, सम्झौतै नगरिकन हामीले मात्रै गरेको निर्णयले यो निःशुल्क रूपमा जान पाउने अवस्था होइन कि यसले पाउने रोजगारको अवसर पनि बन्द हुने अवस्था रहेको छ। त्यसैले हामीले अनुरोध के गरेका छौँ भने उच्चस्तरीय एउटा आयोग बनाऊँ र त्यो आयोग मार्फत छलफल गरेर एउटा त्यसबाट निष्कर्ष निकालेर र सम्बन्धित मुलुकसँग श्रम सम्झौता गरिसके पछाडि त्यो श्रम सम्झौतामै निःशुल्क रूपमा पठाउने प्रावधान राखेर सम्पूर्ण नेपालीहरूलाई निःशुल्क रूपमा पठाउने व्यवस्था सिर्जना गरौँ भनेर हामीले भनिराखेका छौँ। तर मन्त्रीजीले किन हो मैले बुझिराखेको छैन र उहाँले एकतर्फी रूपमा निर्णय गर्नुभयो र उहाँको एकतर्फी निर्णयलाई रोजगारदाता मुलुकहरूले अथवा रोजगारदाता कम्पनीहरूले मान्ने अवस्था छैन र उनीहरूले नेपालबाट जुन लाने कामदारहरू हो त्यो चाहिँ उनीहरूले त्यसलाई डाइभर्ट गरेर अथवा त्यसलाई नेपाली कामदारलाई बन्द गरेर अन्य मुलुकबाट कामदार लाने अवस्था सिर्जना भइरहेको छ।
यसले चाहिँ हामीलाई अन्यल पनि सिर्जना गर्यो। र अर्को चाहिँ के छ भन्दाखेरि व्यवसायीहरूले यो फ्री भिसा कहाँबाट ल्याउने, कसरी ल्याउने भन्ने यो जुन सरकारले जुन एउटा चाहिँ गृह कार्य गर्नुपर्थ्यो, गृह कार्य नगरी नै ल्याएकोले गर्दा।
लामो समयदेखि बायोमेट्रिकको पक्षधर देखिएका श्रम राज्यमन्त्री त्यसकै लागि पूर्व तयारी गरी बङ्गालीलाई मलेसियामा खोल्ने नियतका साथ तपाईँको चाहिँ यो लागू गर्न खोजिरहनु भएको छ।
यो निर्णय चाहिँ सम्पूर्ण नेपालीहरूको चाहिँ हित विपरीत छ। कुनै व्यक्तिको निज स्वार्थ पूर्ति गर्नको लागि यो निर्णय भएको छ र जसको कारण अहिले जुन मलेसियामा जुन नेपालीहरू जानुपर्ने जुन कोटा थियो त्यो कोटा अर्को देश जुन मलेसियाले लिइसकेको अवस्था छ। र यस्तै गरी जुन हामीले पाउँदै गरेको अरू कोटाहरू पनि थियो, कतारको पनि अहिले बङ्गालीले खुलाउने भन्ने कुराकानी भइरहेको स्थिति छ। त्यही कारणले गर्दा हामी सम्पूर्ण व्यवसायी साथीहरू त्यसपछि लगायत यसमा जोसँग सम्बन्धित छ सबै मिलेर चाहिँ यो आन्दोलन सशक्त ढङ्गबाट चाहिँ गर्नुपर्छ र यो जिरो कस्टको चाहिँ एउटा पूर्वाधार बिना नै जुन लागू गरिरहेछ यो पूर्वाधार र सम्बन्धित मुलुकमा चाहिँ एग्रिमेन्ट जुन गर्नुपर्ने हो श्रम सम्झौता, त्यो गरेपछि मात्रै लागू गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
जुन किसिमले एउटा चाहिँ नि मिठो तरिकाले चाहिँ नि हाम्रो श्रम मन्त्रीले देखाउनु भएको चाहिँ यो बायोमेट्रिकको छ, यो एकदम नेपालीको चाहिँ नि सुरक्षाको लागि भोलि हामीलाई धेरै ठुलो चुनौती पर्छ। र अब जिरो कस्टको कुरा आउँदाखेरि पनि जिरो कस्ट झट्ट सुन्दाखेरि चाहिँ राम्रो छ, तर अहिले यही बायोमेट्रिककै कुरा गर्दाखेरि जिरो कस्ट भन्ने मन्त्रीले चाहिँ बायोमेट्रिकको नाममा मेडिकलको चार्ज बढिराखेको छ। हिजो 2625मा चाहिँ के हाम्रो नेपालीहरूले मेडिकल गर्थ्यो भने अब चाहिँ तपाईँको 4500 रुपियाँ तिर्नुपर्ने भएको छ बायोमेट्रिकमा। यतातिर चाहिँ नि लागत बढाउने इन्डाइरेक्ट काम पनि गर्नुभएको छ, उता जिरो कस्ट पनि भन्नुभएको छ। र उहाँको यो दोहोरो भूमिका र उहाँले चाहिँ स्पेसल्ली बङ्गलादेशी दलालको एजेन्ट बनेर नेपालको एउटा सार्वभौम एउटा नेपाली जनताको चाहिँ नि सम्पूर्ण सुरक्षा नै चाहिँ नि बङ्गलादेशी दलाल एजेन्टलाई चाहिँ नि जिम्मा लगाउनु भएको छ। यसको चाहिँ हाम्रो घोर विरोध हो।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल विद्युत प्राधिकरणका 4 कर्मचारी ट्रेड युनियनले प्राधिकरणलाई धराशायी बनाउन प्राधिकरणभित्रैबाट अवाञ्छित खेल भइरहेको खुलासा गरेका छन्।
राष्ट्रिय कर्मचारी संगठन नेपाल राष्ट्रिय कर्मचारी संगठन नेवी प्रा कर्मचारी कल्याण परिषद र नेवी प्रा कर्मचारी संघले बुधबार रिपोर्टर्स क्लब नेपालमा संयुक्त पत्रकार सम्मेलन गरेर ऊर्जा मन्त्री, प्राधिकरण सञ्चालक समिति सदस्य र प्राधिकरणका उच्च पदस्थ अधिकारीहरूले विदेशी कम्पनीको एजेन्ट बनेर काम गर्दा प्राधिकरण धराशायी बन्न लागेको दावी गरेका हुन्। पत्रकार सम्मेलनमा राष्ट्रिय कर्मचारी संगठन नेपाल विद्युत प्राधिकरणका अध्यक्ष सीताराम थापाले 4 करोड लागतमा निर्माण हुन सक्ने 400 किलोवाटको जलविद्युत आयोजनाको मर्मत सम्भारकै लागि 1 अर्ब 56 करोड रुपैयाँमा गोप्य ठेक्का दिएको खुलासा गरे।
विदेशी कम्पनी चिनिया कम्पनीलाई स्याङ्जा जिल्लामा अवस्थित 180 मेगावाट क्षमताको जलाशययुक्त आदि खोला जलविद्युत आयोजना गोप्य वार्ताको माध्यमबाट आधारबाट दिन लाग्नु, घाम लाग्दा मात्रै बिजुली निस्कने गरी 25 मेगावाटको सोलर राख्ने प्रक्रिया अगाडि बढाइनु, चिलिमे र तामाकोशी मोडेलका थप आयोजनाहरू देशैभरि सुरुवात गर्नुपर्नेमा झन निर्माणका चरणमा रहेका आयोजनाहरू लथालिङ्ग पार्दै माथिल्लो अरुण आयोजनामा समेत विदेशी कम्पनी ल्याउन खोज्नुले।
5-5 मेगावाट वर्षमा 27 करोड एनइएलाई घाटा हुने भन्ने अनुमान छ। एउटा संस्थालाई 27 करोड घाटामा जान्छ। यो एउटा प्रतिनिधि पात्र, यो हजारौँ भ्रष्टाचारका श्रृङ्खलामध्ये एउटा श्रृङ्खला हो। यो थाहा भएको श्रृङ्खला हो। यस्ता हजारौँ श्रृङ्खला तपाईँहरूलाई थाहा छ, आम नेपाली जनतालाई पनि थाहा छ। नेपाल विद्युत प्राधिकरणमा ट्रान्सफर्मर घोटाला सम्भवतः नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार मध्येमा भयो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसको अनुसन्धान गर्यो, केही अधिकृतहरू निलम्बन भएका छन्। त्यस्ता थुप्रै घोटालाहरू छन् भन्ने पुष्टि हुन्छ।
उनका अनुसार बझाङ र बाजुरामा रहेको सो आयोजनाको विद्युत केन्द्र जीर्णोद्धारको लागि सञ्चालक समितिबाट स्वीकृत नै नगराई तत्कालीन कार्यकारी निर्देशक अर्जुन कुमार कार्कीले जापानमा गएर ठेक्काको काम सम्पन्न गरिएको छ। उनले प्राधिकरण धराशायी बन्नुको कारण सस्तोमा किनेर महँगोमा विद्युत बेच्न बाध्य परिनु।
त्रिभुवन विश्वविद्यालयको राजधानी केन्द्रित नीतिका कारण मोफसलका विद्यार्थीहरूले राजधानी नै धाउनु पर्ने बाध्यता आइलागेको छ। त्यसमा पनि मोफसलका सरकारी कलेजहरूमा न्यून कोटा तोकेका कारण उपत्यका बाहिरका विद्यार्थीहरूले चाहेर पनि बीबीए पढ्न पाएका छैनन्। एक रिपोर्ट।
सन्दर्भ त्रिभुवन विश्वविद्यालयको बीबीए प्रोग्रामको हो।
त्रिभुवन विश्वविद्यालयको गलत नीतिका कारण मोफसलका विद्यार्थीहरूले बीबीए पढ्न या त राजधानी काठमाडौँ जानै पर्ने हुन्छ या निजी कलेजहरूमा महँगो शुल्क तिरेर पढ्नुपर्ने हुन्छ। जनकपुरकी विद्यार्थी स्मृति शर्मा त्रिभुवन विश्वविद्यालयको नीतिका कारण धेरै विद्यार्थीले बीबीए पढ्न नै नपाएको गुनासो गर्छिन्।
कहाँ कहाँ विद्यार्थीहरूले कति खर्च गरेर यहाँ पढ्न आएको हुन्छ त्यो कुरा त अब यो सम्बन्धित क्षेत्रले बुझ्नुपर्ने हो होइन। क्षेत्र क्षेत्रमा ठाउँ ठाउँमा राखिदियो भने विद्यार्थीहरूलाई सजिलो पनि हुन्छ पढ्न।
त्रिभुवन विश्वविद्यालयको बीबीए प्रोग्राम विद्यार्थीमाझ अत्यन्त लोकप्रिय र अत्याधिक माग भएको विषय हो। तर त्रिभुवन विश्वविद्यालयको निजी कलेजहरूलाई फाइदा पुर्याउने उद्देश्यका कारण मोफसलका सरकारी कलेजहरूले समेत कोटा पाउँदैनन्। त्रिभुवन विश्वविद्यालयले राजधानी काठमाडौँको मिन भवन, त्रिचन्द्र, शङ्करदेव र पब्लिक युथ गरी जम्मा 4वटा सरकारी कलेजलाई कोटा दिएको छ भने 8वटा निजी कलेजलाई सञ्चालनको अनुमति दिएको छ। सरकारी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको 4 वर्षीय बीबीए कोर्सका लागि 2,80,000 रुपियाँ मात्र तिर्नुपर्छ भने निजी कलेजमा बीबीए पढ्नुपर्दा 4 लाखदेखि 6 लाखसम्म रुपियाँ खर्च गर्नुपर्दछ। पूर्वाञ्चलबाट मात्र वर्षेनी करिब 6,000 विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयको बीबीए पढ्न चाहन्छन्। तर त्रिभुवन विश्वविद्यालयले पूर्वाञ्चलमै विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा 60 जना र भद्रपुरको मेची बहुमुखी क्याम्पसमा 60 जना गरी 120 जनाको मात्र कोटा तोकेको छ। यीमध्येका अधिकांश विद्यार्थी कि त राजधानी धाउँछन्, बाँकी निजी कलेजमा महँगो शुल्क तिरेर पढ्ने गर्दछन्। सरकारी कलेजहरूको आमदामीमूलक प्रोग्राम भए पनि त्रिभुवन विश्वविद्यालयले कोटा नथपेका कारण बीबीएमा विद्यार्थीको संख्या बढाउन नसकिएको महेन्द्र मोरङ क्याम्पसका क्याम्पस प्रमुख सरोज चौधरी बताउनुहुन्छ। विद्यार्थीहरूमाझ अत्यधिक लोकप्रिय त्रिभुवन विश्वविद्यालयको बीबीए प्रोग्राम त्रिभुवन विश्वविद्यालयकै कारण विद्यार्थीहरूले पढ्न नपाउँदा समेत सरकारले भने चासो देखाएको छैन। तर यही लोकप्रिय प्रोग्रामको फाइदा उठाउँदै निजी कलेजहरूले वर्षेनी लाखौं आमदामी गरिरहेका छन्। राजधानीमा बीबीएको व्यापार बढाउन त्रिभुवन विश्वविद्यालयले मात्र नभई पोखरा विश्वविद्यालयले समेत बीबीएको सम्बन्धन राजधानी बाहिर विराटनगरमा नदिने गरेको निजी कलेजका सञ्चालकहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
दाङको पश्चिम क्षेत्रमा रहेको पातुखोलाको कटान नियन्त्रणका लागि आधुनिक तथा महत्वपूर्ण कटान नियन्त्रण योजना निर्माण गरिएको छ। गत वर्ष जिल्ला भूसंरक्षण कार्यालय दाङले तयार पारेको पातुखोला उपजलाधार योजना अनुसार कटान नियन्त्रणका लागि आधा दर्जन तटबन्ध पातुखोला क्षेत्रमा निर्माण गरिएको हो।
अत्यन्त जोखिममा रहेको पातुखोलाको तल्लो तटीय क्षेत्रको संरक्षण गर्न र खोलाले वर्षैपछि गरिरहने कटान नियन्त्रणका लागि पातुखोला उपजलाधार आयोजनाको मोडेल अनुसार कार्यक्रमहरू लागू गरी तटबन्ध निर्माण गरिएको जिल्ला भू संरक्षण कार्यालयका प्रमुख शेष दत्त चौधरीले जानकारी दिनुभयो। निर्माण भएका तटबन्ध योजनाले 3 गाविसका दर्जन बढी गाविसहरू सुरक्षित भएका छन् भने सयौं बिघा खेतीयोग्य जमिन पनि सुरक्षित भएको प्रमुख चौधरीले जानकारी गराउनुभयो।
तल्लो तटीय क्षेत्रमा बढी क्षति पुर्याएको, त्यो क्षेत्रको गाउँ बस्ती खेतीयोग्य जमिन विनाश गरेको हुनाले उरहरी, सुखदेवा र बेलगनार क्षेत्र पाटुखोलाको तल्लो तटीय क्षेत्र हो। बाढीले त्यो क्षेत्र बढी प्रभावित गरे हुनाले हाम्रो कार्यक्रम तल्लो तटीय क्षेत्रमा बढी सञ्चालन भएको छ।
पातुखोलाको तटबन्ध योजनाका लागि 1 करोड 25 लाख रुपियाँ जिल्ला भू संरक्षण कार्यालयको तर्फबाट लगानी गरिएको छ। अपुग 35 लाख रुपियाँ भने स्थानीय उपभोक्ताको तर्फबाट लगानी भएको छ। यी सबै योजनाहरू खोलाका 5 किलोमिटर क्षेत्रभित्रमा रहेका छन्। पातुखोलामा तटबन्ध निर्माण भएपछि स्थानीयहरू पनि खुसी भएका छन्। स्थानीय अगुवा तथा पातुखोला संरक्षण योजना उपभोक्ता समितिका अध्यक्ष कर्णबहादुर चौधरीले आफूहरूको सक्रियतामा र कार्यालयको सहयोगमा बनेको योजनाले सुरक्षित भएको महसुस गरेको बताउनुभयो।
गाविसको बजेट जति भ्याउँथ्यो त्यतिले मात्रै गराउँथ्यौँ। त्यो बानेपछि फेरि पूर्व जाली पश्चिम खोला हुन्थ्यो। अझसम्म त्यसो थियो, पोहोरसम्म पनि त्यसै भयो। अहिले झन् कति खाइदियो। अहिलेभरि अलिकति ढुक्क भएको छौँ। अझ फेरि पनि यस्तै बजेट आयो भने अझै तलसम्म ढुक्क हुन्छ भन्ने हाम्रो आशा छ र माथितिर पनि अलिकति माथिसम्म पुर्याइदिएपछि झन् राम्रो हुन्थ्यो भन्ने हाम्रो आशा छ।
स्थानीय जगराम चौधरीले खोला गाउँतिर फर्किरहेको बेला कार्यालयले विशेष रूपमा योजना पारी आफूलाई सुरक्षित गरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले खोलाबाट सधैँ समस्यामा परिरहेका स्थानीयहरू नै निर्माण कार्यमा सक्रिय रहेको जानकारी समेत दिनुभयो।
सेयर कारोबार रकम घटे पनि नेप्से भने बुधबार केही बढेको छ। नीति तथा कार्यक्रम आउने दिन लगानीकर्ताहरूमा ठूलो उत्साह भने देखिएन। बजारमा भएको कारोबारले लगानीकर्ता उत्साहित देखिएनन्।
बुधबार दिनभरमा नेप्से 1.80 अङ्कले बढेर 943.16 अङ्कले सुध्रिएको छ। जलविद्युत, ब्याङ्क, इन्सुरेन्स, होटल, विकास ब्याङ्क र उत्पादनमूलक समूहको सूचक बढ्दा पनि नेप्से 2 अङ्कभन्दा कम मात्रै बढ्यो। कारोबार भएका 9 मध्ये 7वटा समूहको सूचक बढ्दा पनि नेप्से 0.19% मात्रै सुध्रिएको हो। कारोबार रकम पनि मंगलबारको तुलनामा बुधबार घटेको छ। दिनभरमा जम्मा 21 करोड 71 रुपैयाँको सेयर किनबेच भयो।
मंगलबार 26 करोड 89 लाख रुपैयाँको सेयर किनबेच भएको थियो। ग्रान्ड ब्याङ्क किन्ने घोषणा गरेको प्रभु ब्याङ्क लिमिटेडको सेयर कारोबार सबैभन्दा बढी 1 करोड 13 लाख 31 हजार रुपैयाँ बराबरको थियो। यो ब्याङ्कको सेयर मूल्य प्रति किता 330 रुपैयाँ भयो। अन्य संस्थाको कारोबार मूल्य 1 करोड रुपैयाँ पनि पुगेन। प्रतिशतका आधारमा अरनिको विकास ब्याङ्क, नागबेली लघु वित्त, अरुण हाइड्रो पावर, काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कले बढी कमाएका छन्। अरनिको 10% सेयर मूल्य बढेको छ भने नागबेलीको 6, अरुण हाइड्रो पावर 6 र काष्ठमण्डपको 4%ले सेयर मूल्य बढेको छ। त्यस्तै सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको 8.69%ले, एनसीसी ब्याङ्कको 3.71%ले र ओम फाइनेन्सको 3.47%ले सेयर मूल्य घटेको छ।
मंगलबारको तुलनामा बुधबार सुनको मूल्यमा प्रति तोला 300 रुपैयाँमा कमी आएको छ। नेपाली बजारमा केही समयदेखि नै सुनको मूल्य घट्दै आएको छ।
बुधबार छापावाला सुन प्रति तोला 50,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले बताएको छ। सोमबार छापावाला सुनको मूल्य 51,000 रुपैयाँ प्रति तोला थियो भने मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 50,800 रुपैयाँ थियो। त्यसैगरी सोमबार तेजाबी सुन प्रति तोला 50,050 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी मंगलबार 50,550मा कारोबार भएको तेजाबी सुन बुधबार भने 50,250 रुपैयाँ प्रति तोलामा कारोबार भइरहेको महासंघले जनाएको छ। एक सातादेखि स्थिर रहेको चाँदीको मूल्य भने बुधबार प्रति तोला 20 रुपैयाँले कमी आएको छ। बुधबार नेपाली बजारमा चाँदी प्रति तोला 665 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि एक सातासम्म मूल्य स्थिर रहँदै चाँदी प्रति तोला 685 रुपैयाँमा कारोबार भएको थियो।
ग्रिसको अर्थतन्त्रको विषय अहिले युरोप मात्र नभएर विश्वको सबै देशहरूको अर्थतन्त्रको लागि चासोको विषय बनेको छ। ग्रिस आफैले अर्थतन्त्रको सुधार गर्ने साहस बटुलेको छ।
युरोजोनले ग्रिससँग अब पेश गर्ने नयाँ प्रस्तावले अन्तर्राष्ट्रिय ऋणदाताहरूसँग एक निश्चित सम्झौता हुने अपेक्षा गरेको छ। मंगलबार बेल्जियमको ब्रसेल्समा भएको युरोजोनको आपतकालीन बैठकले ग्रिसलाई अर्को मौका प्रदान गरेको हो। साथै युरोजोनले आइतबार युरोजोनका सबै 28 सदस्य सहितको सम्मेलन पनि डाकेको छ। सम्मेलनमा ग्रिसकै ऋण सङ्कटबारे छलफल हुने बताइएको छ। सम्मेलन अघि युरोजोनका अर्थमन्त्रीहरूबीच ग्रिसले राख्ने प्रस्तावका विषयमा छलफल हुने बताइएको छ। युरोपियन काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले अहिले युरोजोन इतिहासकै सबैभन्दा गम्भीर अवस्थामा रहेको बताए। युरोजोनले जनमत सङ्ग्रह मार्फत अन्तर्राष्ट्रिय ऋणदाताहरूको शर्तहरू अस्वीकार गरेपछि ग्रिसले नयाँ प्रस्ताव पेश गर्ने अपेक्षा गरेको थियो, तर यसो हुन सकेन। युरोजोनको आपतकालीन बैठकपछि पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष टस्कले ग्रिससँग सङ्कट समाधान गर्न मात्र 5 दिनको समय भएको भन्दै यदि ग्रिसले उपयुक्त कदम नचाले यो स्थितिको दर्दनाक नतिजा आउने चेतावनी दिए। ग्रिसको सङ्कटले पुरै युरोपलाई असर पार्ने अध्यक्ष टस्कको भनाइ थियो। फ्रान्सका राष्ट्रपति फ्रान्सवा ओलान्डले यो समस्या ग्रिसको मात्र नभएर पुरै युरोपियन युनियनको भविष्यसँग जोडिएको भनाइराखे। युरोजोनका केही सदस्यहरू ग्रिसले बुधबार नयाँ प्रस्ताव पेश गर्छु भनेर गरेको बाचा पूरा नगरेको भन्दै रुष्ट बनेका थिए। यता ग्रिसका प्रधानमन्त्री एलेक्सिस सिप्रासले ग्रिस सङ्कट अन्त्य गर्नका लागि व्यवहारिक नयाँ प्रस्ताव ल्याउन हरसम्भव कोसिस गर्न तयार रहेको बताएका छन्। प्रधानमन्त्री सिप्रासले ऋण सङ्कटको हल सामाजिक रूपमा न्यायपूर्ण र आर्थिक रूपमा व्यवहारिक चाहेको धारणा राखेका छन्।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रममा भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण र नवनिर्माणमा प्राथमिकता, जलविद्युत र सहकारीबाट आर्थिक विकास गर्ने घोषणा। सबै राजनीतिक दलहरूको सहमतिबाट बजेट ल्याउने अर्थमन्त्रीको भनाई, राजनीतिक समझदारीको बजेट ल्याउने तयारी हुँदै। खाडी मुलुकमा जाने नेपाली कामदारका लागि गरेको फ्री टिकट र फ्री भिसाको निर्णयको विरोधमा वैदेशिक रोजगार व्यवसायी बुधबारबाट आन्दोलनमा। नेपाल विद्युत प्राधिकरणका 4 कर्मचारी ट्रेड युनियनले प्राधिकरणलाई धराशायी बनाउन प्राधिकरणभित्रैबाट अवाञ्छित खेल भइरहेको खुलासा। शेयर बजारमा केही सुधार, कारोबार रकममा भने अझै कमी, ठूला लगानीकर्ताहरू अन्यलमा। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।